एउटै भिडियोबाट 20,000 फलोवर हो, तपाईहरुले सही सुन्नु भएको छ। मैले एउटै भिडियोबाट टिकटकमा 20,000 फलोवर गेन गरेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ 19.8K लेखेको छ। करिब यो चाहिँ 20,000 मान्दा हुन्छ, राउन्डिङ गर्दा चाहिँ 20,000 मान्दा हुन्छ। तपाईहरुलाई विश्वास नलाग्न सक्छ भनेर मैले स्क्रिन रेकर्ड देखाएको छु तपाईहरुलाई। यो चाहिँ मैले एउटै भिडियोबाट गेन गरेको फलोवर हो। यसमा 5.6 मिलियन भ्युज आएको छ, 334 लाइक आएको छ, 275 सेयर आएको छ। यति धेरै सेयर आएको छ एउटै भिडियोमा, यति धेरै सेयर तपाईहरुले देख्न सक्नुहुन्छ। जम्मा 10 सेकेन्डको मात्र भिडियो रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो मेरो ओरिजिनल भिडियो पनि होइन, मैले कुनै ठाउँको भिडियो खिचेर पनि हालेको होइन, जस्ट मैले यही भिडियो गराएर हालेको। त्यो भिडियो चाहिँ भाइरल भयो, भाइरल भएर यति धेरै फलोवर आएको छ, यति धेरै लाइक आएको छ, यति धेरै सेयर आएको छ। भिडियो धेरै लामो पनि छैन, 10 सेकेन्डको मात्र भिडियो हालेर मैले चाहिँ यति धेरै फलोवर गेन गरेको छु। तपाईहरुले पनि यसरी गेन गर्न सक्नुहुन्छ एआई भिडियो गराएर। तपाईहरुले आफ्नो सोसियल मिडियामा तपाईहरुले मैले जस्तै फलोवर गेन गर्न सक्नुहुन्छ है। आज म कसरी एआई भिडियो गराउने, यस्तै बाँदरको गराएको। अहिले चाहिँ बाँदरले सोसियल मिडियाको अल्गोरिजमलाई चाहिँ पुरै क्याप्चर गरेको छ बाँदरको भिडियोले। पुरै अहिले चाहिँ बाँदरको भिडियो मात्रै भाइरल भएको छ सोसियल मिडियाभरि। तपाईहरुले पनि बाँदरको भिडियो बनाएर मैले जस्तै तपाईहरुले फलोवर गेन गर्न सक्नुहुन्छ। यति धेरै तपाईहरुले फलोवर गेन गर्न सक्नुहुन्छ। तपाईहरुले योभन्दा पनि धेरै तपाईहरुले फलोवर गेन गर्न सक्नुहुन्छ है। दुःख पनि केही छैन, तपाईहरुले जस्ट एउटा एपबाट तपाईहरुले एआई भिडियो गराएर तपाईहरुले सोसियल मिडियामा हाल्न सक्नुभयो भने राम्रो गराएर है, फेरि जे पाए हालेर चाहिँ चल्दैन। तपाईहरुले राम्रो भिडियो हाल्नुभयो भने, तपाईको भिडियो भाइरल भयो भने तपाईहरुले यसरी फलोवर गेन गर्न सक्नुहुन्छ है। फलोवर गेन गर्न कति गाह्रो छ तपाईहरुलाई थाहा होला। तपाईहरुले यस्तै एआई भिडियो हालेर तपाईहरुले आफ्नो कन्टेन्टलाई भाइरल गराएर तपाईहरुले यसरी फलोवर गेन गर्न सक्नुहुन्छ है। मैले चाहिँ यो आइडी खोलेको करिब 1.5 महिना भएको छ। 1.5 महिनामा मैले 24,000 फलोवर गेन गरेको छु। टोटलमा चाहिँ 24,000 फलोवर गेन गरेको छु है। अरू भिडियो पनि मेरो भाइरल भएको छ। सबैभन्दा धेरै भ्युज आएको कारणले मैले यो भिडियोको एनालाइटिक तपाईहरुलाई देखाएको हो। अरू भिडियो पनि मेरो भाइरल भएको छ है। मैले चाहिँ तपाईहरुलाई आइडी देखाउन सकेन, त्यसको लागि म तपाईहरुलाई सरी भन्न चाहन्छु। मैले चाहिँ बाँदरको हाँसो लाग्दो भिडियो गराउने भएको कारणले चाहिँ त्यो आइडी देखाउन चाहिँ अलि लाज लाग्यो है। पब्लिकमा आइडी सेयर गर्न चाहिँ अलि लाज लाग्यो। तपाईहरुलाई हेर्न मन लाग्यो भने चाहिँ मलाई म्यासेज गर्नुहोला, म तपाईहरुलाई आइडीको लिङ्क चाहिँ पठाइदिनेछु है। अहिले चाहिँ म सेयर गर्न सक्दैन है, मलाई लाज लागिरहेको छ। मैले चाहिँ बाँदरको रमाइलो रमाइलो भिडियो गराउँछु, त्यस कारणले चाहिँ तपाईहरुलाई यो आइडी चाहिँ मैले सेयर गर्न चाहिँ सकिनँ। तपाईहरुलाई चाहियो भने चाहिँ मलाई म्यासेज गर्नुहोला, म तपाईहरुलाई चाहिँ लिङ्क पठाइदिनेछु है। अब चाहिँ म तपाईहरुलाई यस्तै किसिमको एआई भिडियो कसरी गराउने, बाँदरले नाचेको गाएको, बाँदरले बोलेको भिडियो कसरी गराउन सकिन्छ त्यो तरिका सिकाउँछु है। एकदमै सजिलो छ, तपाईहरुले एउटा एपबाट तपाईहरुले फ्रीमा गराउन सक्नुहुन्छ, सजिलै गराउन सक्नुहुन्छ, गाह्रो छैन, तपाईहरुले मजाले गराउन सक्नुहुन्छ है। अब चाहिँ म तपाईहरुलाई कसरी गराउने त्यो तरिका सिकाएँ। अब चाहिँ म तपाईहरुलाई कसरी गराउने त्यो तरिका सिकाएँ। तपाईहरुले भिडियो चाहिँ पुरा हेरिदिनु होला। यहीबाट भिडियो गराउनको लागि तपाईहरुको मोबाइलमा गुगल फलो बेटा भन्ने एप हुनपर्छ है। छैन भने तपाईहरुले यो एपलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को च्याटजिपिटी चाहिन्छ। छैन भने तपाईहरुले यो पनि तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोला। च्याटजिपिटी भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोला। त्यसपछि तपाईहरुले अर्को गुगल जेमिनाई पनि इन्स्टल गरेर राख्न सक्नुहुन्छ है। गुगल जेमिनाई भनेर तपाईहरुले सर्च गर्नुहोला। नभए पनि फरक पर्दैन, तपाईहरुले चाहिँ राख्नुहोला है। यसमा फोटो गराउन सजिलो हुन्छ, अनलिमिटेड फोटो गराउन सजिलो हुन्छ। त्यस कारणले तपाईहरुले गुगल जेमिनाई प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईहरुले प्रम्प्ट गराउन पर्ने हुन्छ। भिडियो गराउनको लागि तपाईहरुले प्रम्प्ट गराउन पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले च्याटजिपिटी प्रयोग गर्न पर्ने हुन्छ। तपाईहरुले आफ्नो मोबाइलमा रहेको च्याटजिपिटीलाई ओपन गर्नुहोला। त्यसपछि तपाईहरुलाई कस्तो किसिमको भिडियो गराउन मन लाग्छ तपाईहरुले टाइप गर्नुहोला है। त्यो अनुसार तपाईहरुलाई प्रम्प्ट गराइदिनेछ च्याटजिपिटीले। तपाईहरुलाई जस्तो मन लागेको छ त्यो अनुसार तपाईहरुले लेख्नुहोला है। तपाईको इच्छा अनुसार तपाईहरुले लेख्नुहोला। तपाईहरुले बोलेर पनि भन्न सक्नुहुन्छ कस्तो गराउने हो, त्यो अनुसार तपाईहरुले बोलेर भन्न पनि सक्नुहुन्छ है।
मैले चाहिँ इक्जाम्पलको लागि एउटा लेखेर देखाउँछु तपाईँहरूलाई। तपाईँहरूले पनि यसरी लेख्न सक्नुहुन्छ। मैले पहिले नै लेखेर राखिसकेको छु, भिडियो लामो हुन्छ भनेर। तपाईँहरूले पनि यसरी लेख्न सक्नुहुन्छ है। एउटा यङ मेल मङ्कीले ढुङ्गामाथि बसेर फन्नी मोडमा यस्तो भनेको भिडियो गराउन एआई प्रम्प्ट बनाइदिनुहोस् भनेर तपाईँहरूले यसरी लेख्नुहोला। त्यसपछि तपाईँहरूले डायलग भनेर यसरी लेख्नुहोला। त्यो तपाईँले कस्तो भनेको गराउने हो त्यो अनुसार तपाईँले चाहिँ यहाँ लेख्नुहोला है, त्यही भनिदिनेछ है। डायलग भनेर तपाईँहरूले यसरी छुट्याउनु होला। त्यसपछि बाँदरले कस्तो किसिमको बोल्नुपर्ने हो तपाईँहरूले त्यो लेख्नुहोला है। जस्तै मैले यहाँ लेखेको छु, जमाना पनि के आयो खै, मकैबारीमा हुनुपर्ने बाँदरहरू आज मान्छेका मोबाइलभरि छन्, कति एआई भिडियो गराएको यार भनेर मैले यसरी लेखेको छु। तपाईँहरूले पनि आफ्नो किसिमले डायलग लेख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले तल यो कुरा पनि थप्न सक्नुहुन्छ है, डायलग अनुसार रियाक्सन गरेको होस्, फिमेल एन्ड चाइल्ड मङ्कीले बोलेको नहोस् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। फन्नी हुँदै बोलेको होस्, लिरिक्सभन्दा बाहिर नबोलेको होस् भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले केही समय वेट गर्नुहोला है। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ प्रम्प्ट चाहिँ बनिसकेको छ है। यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले कपी गर्नुहोला है। तपाईँहरूले यसरी कपी गरे पनि हुन्छ, सेलेक्ट गरेर यो गर्न झ्याउ हुन्छ। तपाईँहरूले यसमा क्लिक गरेर कपी गर्न सक्नुहुन्छ है। तपाईँहरूकोमा यो आएको छैन भने तपाईँहरूले कपी पेस्ट गर्न सजिलो गराइदेऊ भनेर लेख्नुहोला है। यो लेखेर तपाईँले सेन्ड गरिदिनु होला, तपाईँहरूकोमा चाहिँ यो आउँछ है। मैले चाहिँ कपी गरिसकेँ, तपाईँहरूले पनि कपी गर्नुहोला। त्यसपछि तपाईँहरूले भिडियो गराउनको लागि गुगल फलो भन्ने छ, यसलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँहरूले क्रिएट विथ गुगल फलो भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो गुगल आइडी सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईँको एकाउन्ट बन्छ है। तपाईँहरूलाई डेली 50 क्रेडिट दिएको हुन्छ। तपाईँहरूले दिनमा 3वटासम्म भिडियो गराउन सक्नुहुन्छ। तपाईँहरूले भिडियो गराउनको लागि न्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले इमेज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले भिडियो भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँहरूले टिकटकको लागि भिडियो गराउने हो भने तपाईँले 9:16 मा सिलेक्ट गर्नुहोला। तपाईँहरूले युट्युबको लागि लङ भिडियो गराउने हो भने तपाईँले 16:9 भनेको छ, यसमा क्लिक गर्नुहोला है। म चाहिँ 9:16 सिलेक्ट गर्छु। त्यसपछि 8 सेकेन्डमा सेलेक्ट भएको छ, तपाईँहरूले 10 सेकेन्डमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले अघि न कपी गर्नुभएको प्रम्प्टलाई तपाईँहरूले पेस्ट गरिदिनु होला है। तपाईँहरूले फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। फोटो अपलोड गर्यो भने त्यही फेसमा भिडियो बन्छ है। तपाईँहरूले यसमा क्लिक गरेर प्लस आइकनमा क्लिक गरेर तपाईँहरूले यहाँदेखि इमेज भनेको छ, यसमा गएर तपाईँहरूले फोटो अपलोड गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँको फोटो चाहिँ यहाँ सेलेक्ट भएको हुनुपर्छ, यसरी सेलेक्ट भएको हुनुपर्छ। यसरी तपाईँहरूले आफ्नो फेसमा पनि गराउन सक्नुहुन्छ। आफ्नो फेसमा गराउने तरिका अर्को पनि छ, म तपाईँहरूलाई पछि भन्छु। म चाहिँ हटाइदिएँ यसलाई, मलाई चाहिँ अहिले फोटो चाहिएको छैन। तपाईँहरूले प्रम्प्ट राखिसकेपछि एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले केही समय वेट गर्नुहोला है। भिडियो चाहिँ बनिसकेको छ। कस्तो किसिमको भिडियो बन्यो म तपाईँहरूलाई प्ले गरेर देखाउँछु।
जमना पनि के आयो खोइ, मकैबारीमा हुनुपर्ने बाँदरहरू आज मान्छेका मोबाइलभरि छन्। कति एआई भिडियो गराएको यार।
तपाईँहरूले यसरी बाँदर बोलेको भिडियो गराउन सक्नुहुन्छ। तपाईँहरूले यसलाई डाउनलोड गर्नको लागि तिनवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले डाउनलोड भनेको छ, यसमा क्लिक गरेर तपाईँहरूले यसलाई सेभ गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई बाँदरले गीत गाएको नाचेको कसरी गराउने त्यो तरिका सिकाउँछु है। तपाईँहरूले बाँदरले गीत गाएको नाचेको भिडियो गराउनको लागि तपाईँहरूले फेरि च्याटजिपिटी खोल्नुहोला। यहाँदेखि तपाईँहरूले भिडियो गराउनको लागि प्रम्प्ट गराउन पर्ने हुन्छ। तपाईँहरूकोमा यो आएको छैन भने तपाईँहरूले यसमा क्लिक गरेर च्याट भनेको छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँहरूले कस्तो किसिमको गीत गराउने हो, नाचेको कस्तो गराउने हो त्यो अनुसार तपाईँहरूले लेख्न सक्नुहुन्छ। आफ्नो इच्छाले तपाईँहरूले लेख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई इक्जाम्पलको लागि म तपाईँहरूलाई देखाइदिन्छु है। मैले चाहिँ एउटा सिम्पल लेखेर राखेको छु। यो चाहिँ पुरानो गीत हो, बच्चाको बेला गाउने गीत। कुल्लीको छ अकरा, दुईजनाको झगडा, अखुल्टोले हान हान टुप्पी ताना छन्। यो चाहिँ बच्चाको बेला, पहिला बच्चाको बेला चाहिँ धेरै गाइने गीत हो है। तपाईँहरूतिर यस्तो गाइने चलन थियो कि नै हाम्रोतिर चाहिँ बच्चाको बेला यो गाउने एकदमै चलन थियो कुनै बेला, अहिले चाहिँ छैन। तपाईँहरू चाहिँ लिरिक्स भनेर यसरी तपाईँहरूले गीत बनाउनु होला, राम्रो गराउनु होला गीत चाहिँ तपाईँहरूले सोचेर गराउनु होला। त्यसपछि तपाईँहरूले गीत कस्तो गराउने हो त्यो अनुसार तपाईँहरूले तल लेख्नु होला है, राम्रोसँग बुझाएर लेख्नु होला है। मैले लेखेको जस्तै तपाईँहरूले लेख्न सक्नुहुन्छ। माथिको लिरिक्समा बाँदरले नाच्न मिल्ने फन्नी खालको गीत गाएको भिडियो गराउन ए प्रम्प्ट बनाइदेऊ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। यो यङ मेल मङ्कीले गीत गाएको होस्, चाइल्ड एन्ड फिमेल भोइस नआओस्, मादलको तालमा गीत गाउँदै नाचेको होस् भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। आफ्नो तरिकाले तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ यो कुरा चाहिँ लेख्न नभुल्नुहोला। लिरिक्सभन्दा बाहिर गीत नगाएको होस्, लिरिक्स तलमाथि गरेर गीत नगाएको होस्, जस्तो लिरिक्समा छ त्यो मात्र गाएको होस्, लिरिक्स अनुसार एक्टिङ रियाक्सन गरेको होस् भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ है। लिरिक्स चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग शुद्ध तरिकाले लेख्नुहोला है। अशुद्ध लेख्नुभयो भने चाहिँ गलत उच्चारण हुन्छ। तपाईँहरूले शुद्धसँग लेख्नुहोला है। शुद्ध लेख्न जान्नु भएन भने तपाईँहरूले च्याटजिपिटीलाई भनेर तपाईँहरूले शुद्ध गराउन पनि सक्नुहुन्छ। तपाईँहरूले यो इक्जाम्पल हेरेर आफ्नै किसिमले कमान्ड दिन सक्नुहुन्छ। तपाईँहरूले लास्टमा यो पनि लेख्न सक्नुहुन्छ है, फोटो जेनेरेट नगर भनेर लेख्नुहोला। कहिलेकाहीँ चाहिँ च्याटजिपिटीले नबुझेर फोटो पनि जेनेरेट गरिदिन सक्छ, त्यस कारणले तपाईँहरूले चाहिँ यो लेख्नुहोला। त्यसपछि तपाईँहरूले एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ प्रम्प्ट चाहिँ बनिसकेको छ। तपाईँहरूले यसलाई कपी गर्नुहोला यसमा क्लिक गरेर। यो आएन भने तपाईँहरूले कपी पेस्ट गर्न सजिलो गराइदेऊ भनेर लेख्नुहोला। त्यसपछि तपाईँहरूले गुगल फ्लो एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँहरू फेरि न्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले इमेज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले भिडियो भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले 9:16मा सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले 10 सेकेन्डमा सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले कपी गर्नुभएको प्रम्प्टलाई यहाँ राखिदिनु होला। त्यसपछि तपाईँहरूले एरोमा क्लिक गर्नुहोला। भिडियो चाहिँ बन्दैछ, तपाईँहरूले केही समय वेट गर्नुहोला। भिडियो चाहिँ बनिसकेको छ। कस्तो बन्यो भनेर म तपाईँहरूलाई प्ले गरेर देखाउँछु।
कुल्ली कोसा अक्कारा दुईजनाको झगडा, अखुल्टोले हानाहान टुप्पी ताना तान।
मैले चाहिँ चाइल्ड भोइस नहोस् भनेको थिएँ, तर चाइल्ड भोइस बनाइदिएको छ, त्यही पनि राम्रो बनेको छ है। तपाईँहरूको पनि यस्तै समस्या आयो भने तपाईँहरूले च्याटजिपिटीलाई भन्न सक्नुहुन्छ है। चाइल्ड भोइस आयो, यो नआउने गराइदेऊ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। के समस्या भयो तपाईँहरूले चाहिँ यहाँ लेखेर तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ है। मलाई चाहिँ यही ठिक लाग्यो। तपाईँहरूलाई चाहिँ मन परेन भने तपाईँहरूले त्यसरी भनेर तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ। तपाईँहरूले डाउनलोड गर्नको लागि यसमा क्लिक गर्नुहोला तिनवटा डटमा। त्यसपछि तपाईँहरूले डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले फेरि डाउनलोड भनेको छ, यसमा क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईँहरूको क्रेडिट सक्यो भने तपाईँहरूले अर्को जिमेल प्रयोग गर्नुहोला है। तपाईँहरूले साइन आउट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले क्रिएट विथ गुगल फ्लो भनेको छ, यसमा क्लिक गरेर तपाईँहरूले आफ्नो जिमेल आइडी तपाईँहरूले सिलेक्ट गरेर तपाईँहरूले फेरि भिडियो गराउन सक्नुहुन्छ है। तपाईँहरूले 3-4वटा जिमेल आइडी गराएर राख्नुहोला। तपाईँहरूले यस्तै किसिमको भिडियो तपाईँहरूले युट्युबको सर्टबाट पनि गराउन सक्नुहुन्छ। तपाईँहरूले युट्युब एप खोल्नुहोला। त्यसपछि तपाईँहरूले प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यो गुगल जेमिनाईको लोगो छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले क्रिएट भिडियो भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले कपी गर्नुभएको प्रम्प्टलाई यहाँ राखिदिनु होला। यो प्रम्प्ट चाहिँ लामो भएको छ, तपाईँहरूले छोटो गराउन पर्ने हुन्छ है। त्यसको लागि तपाईँहरूले च्याटजिपिटी प्रयोग गर्न सक्नुहुन्छ। यो प्रम्प्टलाई 700 क्यारेक्टरमा राख भनेर तपाईँहरूले लेख्नुहोला। त्यसपछि तपाईँहरूले यो कुरा चाहिँ लेख्न नबिर्सिनु होला है। डायलग अथवा लिरिक्सलाई सेम अथवा कन्स्टेन्ट राख भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। राख भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यसरी एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ प्रम्प्टलाई चाहिँ छोटो गराएको छ। त्यसपछि तपाईँहरूले कपी गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ लगेर तपाईँहरूले पेस्ट गरिदिनु होला। त्यसपछि तपाईँहरूले एरोमा क्लिक गर्नुहोला। त्यसपछि भिडियो चाहिँ बन्छ है। केही समय वेट गर्नुहोला।
कुल्ली कोसा अक्कारा दुईजनाको झगडा, अखुल्टोले हानाहान टुप्पी ताना तान।
भिडियो चाहिँ बनिसकेको छ है। त्यसपछि तपाईहरुले डाउनलोड गर्नको लागि यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सेभ टु डिभाइस भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले भिडियो गराउन सक्नुहुन्छ है। मेन काम गर्ने भनेकै प्रम्प्टमा हो। तपाईहरुले राम्रोसँग भन्नुहोला, च्याटजिपिटीलाई बुझाएर भन्नुहोला, त्यो अनुसारको प्रम्प्ट बन्छ। त्यसपछि तपाईहरुले भिडियो गराउनुहोला है। एकैचोटिमा भिडियो राम्रो बन्दैन, तपाईहरुले दुई तिनचोटि ट्राई गरेर भिडियो गराउनु होला है। मैले पनि दुई तिनचोटि ट्राई गरेर मात्रै राम्रो भिडियो हाल्छु। आजको भिडियो यति नै रहेको छ। तपाईहरुले यसरी भिडियो गराउन सक्नुहुन्छ। कुनै कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, म तपाईको कमेन्टको रिप्लाई गरिदिनेछु।